Holy Spirit, the Lord the Jesus, आओ पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिँदछु। येशू तपाईँको आत्माले, येशू तपाईँको सामर्थ्यले, येशू तपाईँको अभिषेकले, येशू तपाईँको त्यो सामर्थ्यले हाम्रो बीचमा भर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। हरेकको जीवनलाई तपाईँले टच गर्नुहोस्, हरेकको जीवनलाई छुन सुरु गर्नुहोस्। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिँदछु। येशू, म तपाईँको नामलाई महिमा दिँदछु। पवित्र आत्मा, Holy Spirit, the Lord the Jesus, हरेकको जीवनमा तपाईँ परम प्रभुको उपस्थितिले, जब मनुष्यको जीवनमा वचन आउँदछ प्रभु, हरेकको जीवनलाई तपाईँले परिवर्तन गर्नुहुन्छ, हरेकको जीवनमा काम गर्न सुरु गर्नुहुन्छ। Holy Spirit, the Lord the Jesus, पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिँदछु। येशू, तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभुलाई हामी स्वागत गर्दछौँ। आजको सेवामा हामी तपाईँलाई प्रभु बोलाउँदछौँ। प्रभु तपाईँ परम प्रभु आउनुहोस् भनिकन हामी बिन्ती गर्दछौँ। Holy Spirit, Lord Jesus, धन्यवाद येशू। पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। येशू, तपाईँको आत्माले चलाउनुहोस् भनिकन बिन्ती गर्दछु। धन्यवाद येशू, तपाईँको पवित्र हातले हाम्रो बीचमा काम गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। Holy Spirit, the Lord the Jesus, पवित्र आत्मा, रेकोटो सोलोरो कोरिया लरबा। Thank you, Jesus. Glory, Lord the Jesus. पवित्र आत्मा, रेशन्दरबा साइरा पोरिया लरबा। Holy Spirit, Lord Jesus, धन्यवाद छ तपाईँले हाम्रो जीवनमा, हरेकको जीवनमा महान काम गर्नुभएको लागि धन्यवाद येशू प्रभुको नाम, आमेन। हालेलुया। सबैजनालाई जय मसीह छ र स्वागत छ आजको सेवामा। र हामी जो जति जोडेका छौँ आजको सेवामा, तपाईँ र म आज परमेश्वरको वचनमा हामी जानेछौँ। र आज म तपाईँलाई अलिकति परमेश्वरको वचनमा सुन्नुहोस्। हाम्रो जीवनमा है कतिचोटि हामीले परमेश्वरको योजनाहरू र परमेश्वरका कुराहरूलाई बुझ्न धेरै गाह्रो हुन्छ र कतिचोटि हामी त्यो नबुझेको कारणले गर्दा अनि कतिचोटि हामी एकअर्काको विरुद्धमा जाने प्रयास गर्छौँ र परमेश्वरलाई त्यो कदाचित मन पर्दैन है। र म आज तपाईँहरूको बिचमा एउटा परमेश्वरको वचन मैले तपाईँलाई हिजो भनेको थिएँ, सोल। सोल भनेको चाहिँ यस्तो चिज हो जुन चिजले होइन, सोल तपाईँ र मेरो जीवनमा पनि छ त्यो कुरा होइन। तपाईँ र ममा आत्मिकी रूपमा, आत्मिकी क्षेत्रमा तपाईँ र मेरो जीवनमा त्यो कुराहरू छन् जुन कुराले तपाईँ र मलाई परमेश्वरमा नजिक हुन सिकाउँदछ है। आत्मिकी ऱ्याममा तपाईँ र म सुन्नुहोस्, आत्मिकी ऱ्याम कतिले बुझ्नु होला, कतिले नबुझ्नु होला है, यसलाई ध्यान सुन्नु। आत्मिकी ऱ्याम भनेको चाहिँ तपाईँले र मैले बुझ्न जरुरत छ। जस्तै जे कुरा पृथ्वीमा हुन्छ त्यही कुरा स्वर्गमा पनि हुन पुग्छ। र बुझ्दै हुनुहुन्छ नि, कसैले मलाई होइन सपनामा आएर गाली गर्दैछ भने विपनामा पनि त्यो मान्छेले मेरो लागि गाली गर्दैछ भन्ने कुरा त्यो ऱ्यामले बताइदिन्छ। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँहरूले कतिचोटि भन्नुहुन्छ ए यो होइन हो, ऱ्याम भन्छ सोल। र आज तपाईँ र मैले, म तपाईँलाई आज अलिकति अभिषेक होइन, अभिषेकको बारेमा बताउँदैछु। अभिषेकको बारेमा मैले तपाईँलाई बताउँदैछु। अभिषेक कसरी मानिसको जीवनमा, परमेश्वरका दासहरूको जीवनमा परमेश्वरले आउनुभन्दा, सोलभित्र पस्नुभन्दा अगाडि परमेश्वरले के के कुरा गर्नुहुन्छ त होइन, परमेश्वरले के के कुरा गर्नुहुन्छ। जसरी तपाईँको सोलभित्र होइन आउँदै गर्दा, तपाईँको सोलभित्र पस्दै गर्दा, प्रभुले हुनुहुन्छ नि, परमेश्वरले के के गर्नुहुन्छ, परमेश्वरको आत्माले तपाईँलाई र मलाई के गर्नुहुन्छ। सुन्नुहोस्, कतिचोटि हामीले होइन, कतिचोटि हाम्रो जीवनमा सुन्नुहोस्, म तपाईँलाई अब यो समय म क्लियर गर्छु होइन। थाहा छैन अब तपाईँहरूको मण्डलीमा कसरी सेवा गर्दै हुनुहुन्छ होइन। पञ्चदलीय सेवकाई कतिको मण्डलीमा प्रचार हुन्छ? कतिजनाको मण्डलीमा पञ्चदलीय सेवकाई? पञ्चदलीय सेवकाई भनेको होइन कतिको मण्डलीमा हुन्छ पञ्चदलीय सेवकाई होइन? प्रेरित पावल होइन, सरी प्रेरित शिक्षक, पास्टर, अगमवक्ता होइन, शिक्षक, यी पाँचवटा। सुन्नुहोस्, यो पाँचवटा जुन क्षेत्रहरू छ नि, पाँचवटा पञ्चदलीय सेवकाई भन्छ त्यसलाई। सुन्नुहोस्, अब यो पञ्चदलीय सेवकाई गर्नेले यो सोलको कुरा बुझ्दैन है। हामी त्यो पञ्चदलीय सेवकाईमा नअड्क्यौँ। अब हामी त्योबाट अलिकति माथि आउँ होइन, अलिकति माथि। प्रभुले हुन्छ नि, परमेश्वरले नि समय अनुसार हामीलाई उठाउँदै लानुहुन्छ, परिवर्तन गर्दै लानुहुन्छ। समय अनुसार हाम्रो सेवा, आत्माको क्षेत्र होइन, परिवर्तन गर्दै लानुहुन्छ। ओके, परमेश्वरले केही भन्नुहुन्न, हामी पुरानै तरिकाले गर्छौँ, पुरानै हामी रीतिथिति अनुसार गर्छौँ, त्यो परमेश्वरले तैँले यो तरिकाले किन गरिस् भन्नु हुँदैन। तर परमेश्वरले पनि हाम्रो क्षेत्र, हाम्रो आत्मिक क्षेत्रमा कतिचोटि तपाईँ र म विकसित भएर अगाडि बढेको चाहनुहुन्छ। प्रभुले हुनुहुन्छ, विकसित भएर अगाडि बढेको चाहनुहुन्छ। र तपाईँको जीवनमा सुन्नुहोस्, तपाईँले अभिषेक त्यत्तिकै पाउनु हुँदैन। प्रभुले हुनुहुन्छ, अभिषेक तपाईँको जीवनमा त्यत्तिकै आउँदैन। प्रभुले हुनुहुन्छ, तपाईँको जीवनमा अभिषेक परमेश्वरले चुन्नुहुन्छ, परमेश्वरले बोलाउनुहुन्छ। प्रभुले हुनुहुन्छ, पहिले यो ध्यानसँग बुझ्नुहोस्, अनि म तपाईँलाई वचनको खण्डमा लान्छु। साउन आएको छैन? साउन क्लियर आएको जस्तो लाग्छ मलाई। साउन आएछ? साउन्ड राम्रो आएछ? कसले साउन्ड आएन? तपाईँको फोन आयो होला, फोन आएर चाहिँ फोनमा कुरा हाल्नु थाल्नुभयो र त्यो भएर साउन्ड नआएको। त्यो तपाईँको अप्सन छ, त्यो मोबाइलमा थिचिदिनुहोस्, त्यो अप्सन चाहिँ आउँछ। माइकलाई एकचोटि अफ गरिदिनुहोस्, फेरि अन गर्नु है। अब तपाईँले र मैले अगाडि बढौँ है त। हामी तपाईँ र म सुन्नुहोस्, कतिचोटि हामीले नि परमेश्वरले बोलाउनु भयो र तपाईँले र मैले होइन त्यत्तिकै हामीले परमेश्वरबाट अभिषेक पायौँ होइन भन्ने सोच्छौँ। त्यस्तो हुँदैन परमेश्वरको राज्यमा। प्रभु हुनुहुन्छ नि, कहिले पनि परमेश्वरमा आउन बित्तिकै, परमेश्वरमा होइन तपाईँले आउन बित्तिकै तपाईँले परमेश्वरबाट अभिषेक, परमेश्वरले प्रेरितको आठमा के भन्नुभएको छ भने पवित्र आत्मा आउनु भएपछि बल्ल तिमीहरूले शक्ति पाउनेछ। पवित्र आत्मा आउन बित्तिकै तिमीहरूले शक्ति पाउनेछौ भनेको छैन। प्रभुले हुनुहुन्छ नि, पवित्र आत्मा आउनु भएपछि, प्रभुले हुनुहुन्छ, आउनु भएपछि त्यसपछि तपाईँ एकमा जाने हो कि दुई कक्षामा जाने हो कि तीन कक्षामा जाने हो, त्यसपछि बल्ल तपाईँको छनौट हुन्छ। पवित्र आत्मा आउनु भएपछि बल्ल तपाईँको छनौट हुन्छ। तपाईँ कति कक्षामा जाने, तपाईँ कति कक्षामा पढ्ने हो, तपाईँको त्यो कति कक्षामा पढ्ने तपाईँको क्षमता छ, त्यहाँ तपाईँको छनौट हुन्छ। प्रभुले हुनुहुन्छ, त्यहाँ तपाईँको छनौट हुन्छ। र अब हामी अभिषेकको कुरामा जाउँ। अभिषेक तपाईँले पाउनु, परमेश्वरले बोलाउनु भयो, तर परमेश्वरले तपाईँलाई अभिषेक दिन चाहनुहुन्छ, तर तपाईँलाई परमेश्वरले आफ्नो भाँडो नबनाउनु भएसम्म परमेश्वरले कहिले पनि तपाईँको जीवनमा अभिषेक बनाउनु हुँदैन। पवित्र आत्मा अलग हो, अभिषेक अलग हो। प्रभु ध्यानसँग बुझ्नुहोस् है। तपाईँले प्रेरित 10:28 के भनिएको छ भने, प्रेरित 10:28 के भनेको छ भने परमेश्वरले नासरतका येशूलाई पवित्र आत्माको शक्तिमा अभिषेक गर्नुभयो र सुकर्म गर्दै दुष्ट आत्माबाट दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो र परमेश्वर उहाँसँग हुनुहुन्थ्यो भनेर बताइएको छ। प्रभु त्यो ध्यानसँग सुन्नुहोस् है, पहिला ध्यानसँग। पवित्र आत्माको शक्तिमा अभिषेक गर्नुभयो भनेको, पवित्र आत्माको शक्तिमा अभिषेक गर्नुभयो भनेको पहिला बुझ्ने कोसिस गर्नुहोस् है, बुझ्ने कोसिस गर्नु। यदि तपाईँको रेकर्ड गर्न मिल्छ भने रेकर्ड गर्नु, होइन भने युट्युबमा गएर हेर्नुहोस्, युट्युबमा लाइभ भइरहेछ होइन। अहिले ध्यानसँग सुन्नुहोस् तपाईँ, प्रभुले हुनुहोस्, ध्यानसँग सुन्नुहोस्। प्रभुले हुनुहोस्, पवित्र आत्माको शक्तिमा अभिषेक गर्नुभयो भनेको छ प्रभुले हुनुहोस्। अब सुन्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले तपाईँ र मेरो जीवनमा अभिषेक खनाउनु भन्दा अगाडि तपाईँलाई परमेश्वरले एउटा अभिषेक अन्य भाँडो बनाउन चाहनुहुन्छ। पहिला तपाईँको जीवनमा अभिषेक अन्य भाँडो बनाउन चाहनुहुन्छ। परमेश्वर कसैको 40 वर्ष लाग्न पनि सक्छ, कसैको 20 वर्ष लाग्न पनि सक्छ, कसैको 10 वर्ष लाग्न पनि सक्छ, होइन? परमेश्वरले त्यतिखेर काट्नुहुन्छ, छाट्नुहुन्छ, कुट्नुहुन्छ, पिट्नुहुन्छ, उजाड स्थानमा लैदिनुहुन्छ। अनि कतिले भन्छ हुँदो रहेछ त अब म सकेँ, थाकेँ, होइन? अभिषेक प्राप्त गर्न त्यति सजिलो छैन। प्रभुले हुनुहुन्छ नि, त्यति सजिलो छैन। परमेश्वरका जनहरूलाई जति पनि अभिषेक बोकेका परमेश्वरको जनहरू हुनुहुन्छ नि, त्यत्तिकै होइन टन्डडन भएर आएको होइन, फिल्म स्टाइलले टन्डडन भएर आयो भन्छ नि मान्छेले, त्यसरी होइन। कुरा बुझ्दै हुनुहुन्छ नि, जति पनि परमेश्वरको अभिषेक बोकेको जनहरू छ नि, परमेश्वरले उहाँहरूलाई नि एउटा यस्तो भाँडो बनाउनु भएको हुन्छ पहिल्यै। कुरा बुझ्दै हुनुहुन्छ, हरेक कुराबाट अलग बनाउँदै, हरेक कुराबाट अलग बनाउँदै, हरेक चिजबाट अलग बनाउँदै भाँडो बनाउँदै ल्याउनुहुन्छ। प्रभु बुझ्दै हुनुहुन्छ, भाँडो त्यो अभिषेक फेग्रिने भाँडो, अभिषेक अड्ने भाँडो, अभिषेक रहने भाँडो परमेश्वरले बनाउनुहुन्छ। अनि त्यो भाँडो परिपक्व नभएसम्म, नबनेसम्म परमेश्वरले तपाईँलाई उजाड स्थानबाट लाने नै हो। र बुझ्दै हुनुहुन्छ, तपाईँलाई परमेश्वरले उजाड स्थानबाट, तपाईँलाई परमेश्वरले आफन्तका सम्बन्धबाट तोड्दै होइन, हरेक कुराबाट परमेश्वरले अलग गर्दै लानुहुन्छ। र बुझ्दै हुनुहुन्छ, यदि तपाईँ अभिषेकमा रहने हो भने, र बुझ्दै हुनुहुन्छ, तपाईँ अभिषेकको जीवन जिउन चाहने, अभिषेक प्राप्त गर्न चाहने हो भने यो गन्तव्यमा थोरै मान्छे पुग्छ, थोरै मान्छे मात्रै पुग्छ होइन, थोरै मान्छे। र बुझ्दै हुनुहुन्छ, तपाईँ अभिषेक बोक्ने हो र परमेश्वरको त्यो भाँडो बन्ने हो भने पहिलो कुरो अधीनता सिक्नुहोस्। अधीनता, र बुझ्दै हुनुहुन्छ, अधीनता सिक्नुहोस् पहिला। अधीनता के हो त्यो पहिला सिक्नुहोस्। अनि बल्ल तपाईँ अभिषेकको त्यो भाँडोमा तपाईँ तयारी हुन सक्नुहुन्छ, नत्र भने तपाईँ सक्नुहुन्न। र बुझ्दै हुनुहुन्छ, तपाईँ अभिषेकको भाँडो बन्नको लागि नि तपाईँलाई अधीनता पनि धेरै आवश्यकता पर्छ। यदि कुनै पनि भाँडोलाई, माटोको भाँडोलाई सही ठाउँमा राखिएन भने त्यसलाई के हुन्छ, राम्रोसँग अडिएन भने त्यो भाँडो चाहिँ के हुन्छ त, ठोक्किने गर्छ अथवा कसैले फुटाइदिने गर्छ। र बुझ्दै हुनुहुन्छ, अधीनता तपाईँ र मेरो लागि बेस्ट चोइस हुन पनि सक्छ, नहुन पनि सक्छ। कतिलाई मनै पर्दैन अधीनता भन्ने कुरा, होइन? र बुझ्दै हुनुहुन्छ, अधीनता भन्ने कुरा कतिलाई मनै पर्दैन। र तपाईँ अभिषेकमा जिउन चाहनुहुन्छ, अभिषेक प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँको जीवन नि, जीवन जुन जीवन छ चञ्चले जीवन, हामी त चञ्चले छ नि त होइन? के भन्छ एउटा नेपाली उखानमा, जुन देखे जुनै राम्रो, घाम देखे घामै राम्रो होइन, तारा देखे तारै राम्रो भन्छ नि। हो त्यो शैली तपाईँ र मेरो जीवनबाट अलग हुनुपर्छ। र बुझ्दै हुनुहुन्छ, अलग हुनुपर्छ। अर्को कुरा सुन्नुहोस्, हाम्रो टिमहरू पनि ध्यानसँग सुन्नुहोस्। तपाईँ बाबुआमाको मोहमा, छोराछोरीको मोहमा होइन, तपाईँ इष्टमित्रको मोहमा जिउँदै हुनुहुन्छ भने तपाईँको लागि होइन यो अभिषेक। र बुझ्दै हुनुहुन्छ, तपाईँको लागि होइन, तपाईँको लागि यो अभिषेक होइन, तपाईँहरूको लागि यो अभिषेक होइन। सुन्नुहोस् टिमहरू, कान थापेर सुन्नुहोस्, अरूको लागि होइन। टिमहरू पनि ध्यान दिनुहोस्, कान थाप्नुहोस्। र बुझ्दै हुनुहोस्, अरूको लागि होइन। यदि तपाईँ सुन्नुहोस्, परमेश्वरले एलियालाई के भनिदिनु भयो, तैँले मलाई भन्दा तेरो छोराछोरीलाई बढी प्रेम गरेको कारणले गर्दा अब म तेरो सन्तानलाई नि एक छाक मागेर खाने तुल्याउनेछु। तैँले मलाई भन्दा, मेरो अभिषेकलाई भन्दा तैँले आफ्नो छोराछोरीलाई बढी प्रेम गरेको कारणले। खतरा छ अभिषेक। र बुझ्दै हुनुहुन्छ, त्यही भएर भाँडो, तपाईँ र मेरो भाँडो नि तयारी हुनुपर्छ क्या। पहिला तयारी बनाऊ, पहिला सुन्नुहोस्, आउनुभन्दा पहिला तयारी बनाऊ। हामी तयारी नै नभइकन होइन, मोसालाई परमेश्वरले 40 वर्षसम्म उजाड स्थानमा जाऊ तिमी अब तयारी हुनको लागि, तयारी हुनको लागि जाऊ तिमी मरुभूमिमा जाऊ। 40 वर्षसम्म भेडा चराएर मोसाले आफ्नो जीवन व्यतीत गर्नुभयो त्यहाँ। जब मोसाले 40 वर्षसम्म भेडा चराउनु भयो, त्यहाँ मोसाले आत्माको कुरो मात्रै होइन, धेरै कुराहरू मोसाले 40 वर्षको अवधिमा सिक्नु भएको छ। र बुझ्दै हुनुहुन्छ, 40 वर्षको अवधिमा सुन्नुहोस् है, म तपाईँलाई राम्रोसँग बताउँदैछु, ध्यानसँग सुन्नुहोस्। 40 वर्षको अवधिमा प्रभुले हुनुहुन्छ, उहाँले धेरै कुराको सामना गर्नुभयो होला, परिवारदेखि होइन, आफ्नो हरेक कुरादेखि अलग भएर प्रभुले हुनुहुन्छ, अलग भएर त्यहाँ चाहिँ सेवा गर्दै हुनुहुन्छ। प्रभुले हुनुहुन्छ, त्यहाँ सेवा गर्दै हुनुहुन्छ। 40 वर्षको अवधिमा रहेर 40 वर्षको अवधिमा रहेर हरेक कुरा, भेडा चराउनेदेखि लिएर व्यवहारिक कुरादेखि लिएर आत्माको कुरोदेखि लिएर कष्टको कुरोदेखि लिएर परेशानीको कुरादेखि लिएर दुःखको कुरादेखि लिएर भोक प्यास सबै कुराबाट परमेश्वरले मोसालाई के गर्नुभयो? निडर बनाउनु भयो। अब त म कोही आए पनि डराउन भन्ने मोसा खडा हुन थाले। अनि परमेश्वरले भन्नुभयो, मोसा म तिम्रा अब्राहम, इसहाक, याकुबका परमेश्वर, तिम्रा पुर्खाका परमेश्वर हो। अब म तिमीलाई एउटा काम दिन्छु, जाऊ तिमी इजरायलीहरूलाई अब छुटाएर ल्याऊ। प्रभु देउनु त्यो भनेको नि परमेश्वरले उहाँको अभिषेकको लागि तयारी गरेर आऊ, अब तिमी आफ्ना जातिहरूलाई छुटाउन जाऊ। जब परमेश्वरले तपाईँको जीवनमा अभिषेक खनाउन सुरु गर्नुहुन्छ नि, त्यसपछि तपाईँको जातिहरू छुट्न सुरु गर्छ। प्रभु देउनु 40 वर्षको अवधि तयारी गरेर आयो। आइसकेपछि त्यहाँ के गरेको छ? मरियम र हारुनले भन्छ, ए मुसा, तैँले त हामीले भने मान्नुपर्छ हैन, तँ के गर्ने, तैँले कस्तो बिहा गर्ने, तैँले कस्तो खाने, तँ के गर्ने, हामीले भने मान्नुपर्छ। परमेश्वरलाई मन परेन। परमेश्वरले भनिदिनु भयो, परमेश्वरलाई कदाचित मन पर्दैन। कहिले कहिले हाम्रो टिमहरूले पनि पास्टर बाले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भने मलाई सिकाउनुहुन्छ। तपाईँलाई बहुत खतरा हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? तपाईँ कहाँ जाने, कति दिन बस्ने, के गर्ने, कहाँ जाने, तपाईँ त्यहाँ नबस्नु, तपाईँको लागि बहुत खतरा हो। कुरा बुझ्दै हुनुहुन्छ नि? तपाईँले मलाई डिसिजन दिँदै हुनुहुन्छ, बहुत खतरा हो हैन? परमेश्वरलाई मन पर्दैन यो कुराहरू। परमेश्वरलाई मन परेन त्यतिखेर, परमेश्वरलाई प्रभु बुझ्दै हुनुहुन्छ नि, मन परेन। परमेश्वरले भन्दैन अब हैन तेरो बाबुले तेरो मुखमा थुकेको भए के हुन्छ, समाजको अगाडि तेरो कति लज्जित हुन्थिस् त। परमेश्वरले सिधै भन्दैन। प्रभु बुझ्दै हुनुहुन्छ? त्यही भएर यो घटना तपाईँले प्रस्थानको पुस्तकमा पाउनुहुन्छ हैन, सरी तपाईँले सायद गन्तीको पुस्तकमा पाउनुहुन्छ यो कुरा हैन। गन्तीको पुस्तकमा बताइएको छ त्यहाँ मोसाले हामीले भनेको मान्नुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? परमेश्वरले हैन, परमेश्वरले अभिषेक खनाएर उहाँको राज्यको निम्ति तयारी गर्नुभएको, तर मोसाले के हारुनले र मरियमले के भन्छ त, होइन तिमीले त हामीले भने मान्नुपर्छ, हामीले भने मान्नुपर्छ हैन। परमेश्वरलाई मन परेन त्यो कुराहरू। कुरा बुझ्दै हुनुहुन्छ? मन परेन, परमेश्वरलाई मन परेन। परमेश्वरले भनिदिनु भयो, मैले हैन तिमीलाई डर लाग्दैन मसँग तिमीहरू बोल्नलाई? त्यहाँ परमेश्वरले भन्नु भएन, मसँग भन्नुभएको छैन, तिमीलाई मसँग बोल्न डर लाग्दैन भन्नुभएको छ। परमेश्वरसँग भनेको छैन, त्यहाँ मोसासँग तिमीलाई बोल्न डर लागेन भन्नुभएको छ। कुरा बुझ्दै हुनुहुन्छ नि? यो जुन अभिषेक परमेश्वरले तयारी गरेर खनाउनुहुन्छ नि, कुरा बुझ्दै हुनुहुन्छ, त्यत्तिकै मोसाले त्यो अभिषेक पाएको होइन नि। त्यत्रो वर्ष 40 वर्षको अवधि कटाएर, कुरा बुझ्दै हुनुहुन्छ, 40 वर्षको अवधि कटाएर आएपछि बल्ल परमेश्वरले के गर्नुभयो, मोसा अब तिमीले मेरो काम गर्नुपर्छ, अब मेरो काम गर्नुपर्छ। प्रभु बुझ्दै हुनुहुन्छ? अनि कतिचोटि हामी सजिलो रे सजिलै रे होइन, सजिलो रे सजिलै सोध्छौँ हामी। प्रभु बुझ्दै हुनुहुन्छ? सजिलो रे है। परमेश्वरलाई पनि त्यो कुरा मन पर्दैन। परमेश्वरले भन्नुभयो तिमीलाई डर लाग्दैन हैन, मोसाको विरुद्धमा जानलाई डर लाग्दैन तिमीहरूलाई? परमेश्वरले प्रष्ट रूपमा भनिदिनु भयो है, मेरो दासको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लाग्दैन, किन त्यो बोल्दैछौ तिमीहरू? सुन्नुहोस् है, हो हामी यही कुरा नबुझेको कारणले गर्दा नि हामी विरोध गर्छौँ। यही कुरा परमेश्वरले चुन्नु भएको मानिसहरूले जुन अवधिहरू पार गरेर आएको हुन्छ नि, त्यसको परमेश्वरले कदर गर्नुहुन्छ। बरोबर बुझ्दै हुनुहुन्छ? त्यसको परमेश्वरले कदर गर्नुहुन्छ। र तपाईँले कतिको बुझ्दै हुनुहुन्छ यो वचन मलाई थाहा छैन, तर यो वचन बुझ्नेको लागि नि धेरै महत्त्वपूर्ण कुरा छ। प्रभु बुझ्दै हुनुहुन्छ? जसले यो कुरा बुझ्छ, सुन्नु, जसले यो कुरा बुझ्छ नि त्यो व्यक्तिको लागि यो कुरा धेरै आशिषमयको कुरा। तपाईँ अभिषेकमा तपाईँ भरिन चाहनुहुन्छ भने तपाईँ त्यत्तिकै भरिन सक्नुहुन्न, तपाईँको लागि पनि प्रोसेस भएर आउनुपर्छ। तपाईँ पनि त्यो बाटो भएर, तपाईँ सबैको लागि 40 वर्ष नहोला होइन। परमेश्वरले हारुनलाई 8 दिनमै परमेश्वरको सेवा सुम्पिनु भयो होइन। दाउदलाई अभिषेक भएको होइन, 7 वर्ष, 7.5 वर्षपछि परमेश्वरले राजाको पदमा लानुभयो। प्रभु बुझ्दै हुनुहुन्छ नि, कतिचोटि तपाईँले र मैले ती कुरालाई छिट्टै प्राप्त गर्न सकिँदैन। प्रभु बुझ्दै हुनुहुन्छ। दाउदलाई पनि परमेश्वरले लगभग 23 वर्षमा अभिषेक गर्नुभयो। 23 वर्षमा अभिषेक गरिसकेपछि परमेश्वरले 7.5 वर्षको अवधि चाहिँ के गर्नुभयो त? सिकाउनु भयो। तैँले के गर्नुभयो? तपाईँ कसरी चल्नुभयो? ज्ञानमा, बुद्धिमा, समझमा, चनाखोमा सबै कुरा परमेश्वरले सिकाउँदै लानुभयो। प्रभु हुनुहुन्छ। तपाईँले यो कुरा कहाँ पाउनुहुन्छ भन्दाखेरि दोस्रो सामुएल 5:4 र 5 पाउनुहुन्छ। त्यहाँ पढ्नुहोस् तपाईँले घरमा बस्दा है। परमेश्वरले 30 वर्षको हुँदाखेरि प्रभु हुनुहुन्छ नि, अभिषेक गरेको 7.5 वर्षमा दाउदले राजाको पद पायो भनेपछि हामीले त्यसलाई अनुमान लाउन सक्छौँ 23 वर्षमा चाहिँ दाउद राजाको चाहिँ अभिषेक भएको रहेछ। 7 वर्षको अवधि लगभग उनले सबै कुरा सिक्नु होइन। प्रभु हुनुहुन्छ नि, युद्ध सबै कुरा, रणनीति, कुटनीति सबै कुरा हो। तपाईँ र मैले पनि अभिषेक प्राप्त गर्नको लागि, अभिषेकमा भरिनको लागि, अभिषेकमा रहनको लागि तपाईँ र मलाई पनि परमेश्वरले एउटा भाँडो बनाएर लानुहुन्छ। पहिला भाँडोलाई के गर्नुहुन्छ परमेश्वरले? पहिला मिलेको छैन भने पहिला भत्काउनुहुन्छ। यर्मिया 18 अध्यायमा परमेश्वरले भन्नुभएको छ, यदि कुमालेलाई त्यो भाँडो मन परेन भने फेरि भत्काउनुहुन्छ र फेरि अर्को बनाउनुहुन्छ, हैन? यर्मिया 18 अध्यायमा परमेश्वरले भन्नुभएको छ, यदि कुमालेको हातमा परेको माटो कुमालेको इच्छा अनुसार बनेन भने त्यसलाई भत्काउनुहुन्छ। प्रभु हुनुहुन्छ है। त्यहाँ बताइएको छ, कुमालेको हातमा भएको माटोको भाँडो जसरी उहाँले चाहनु भए अनुसार बनेन भने परमेश्वरले के गर्नुहुन्छ? भत्काउनुहुन्छ र उहाँले आफूले चाहे अनुसार भाँडो बनाउनुहुन्छ। प्रभु हुनुहुन्छ। परमेश्वरको वचनले बताएको छ। तपाईँले यर्मिया 18:4 त्यो कुरा पाउनुहुन्छ। अनि परमेश्वरले सुन्नुहोस्, परमेश्वरले त्यहाँबाट नि तपाईँलाई र मलाई उहाँले चाहेको जस्तो भाँडो बनाउनुहुन्छ। हामी संसारबाट आउँदै गर्दा त हामी त मिलेको भाँडो त हुन्नौँ, कतै जिङ्रिङ्गा निस्केको होला, कतै काँडा निस्केको होला, होइन, कतै ठोसा निस्केको होला। प्रभुजी हुनुहुन्छ। अब त्यो अभिषेकमा फिट गर्नको लागि नि परमेश्वरले काट्न र छाट्न सुरु गर्नुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ? काट्न र छाट्न सुरु गर्नुहुन्छ। प्रभुजी हुनुहुन्छ। अभिषेकमा फिट हुनको लागि तपाईँ र मलाई काट्नुहुन्छ। काट्दाखेरि काट्दै गरेको जीवन साह्रै पीडादायी जीवन हुन्छ। तपाईँ र म मरुभूमिबाट जानुपर्छ, कष्टबाट भएर जानुपर्छ, होइन, परिचित भएर जानुपर्छ त्यो समयमा। प्रभुजी हुनुहुन्छ। परमेश्वरले तपाईँलाई र मलाई फिट गर्नको लागि तपाईँलाई र मलाई काट्नुहुन्छ। त्यही भएर परमेश्वरको वचनले बताएको छ, यूहन्नाको सुसमाचार, यूहन्नाको पुस्तकमा परमेश्वरले बताउनु भएको छ 15 अध्यायमा। तपाईँले त्यहाँ 1, 2, 3 पढ्नुभयो भने परमेश्वरले भन्नुभएको छ, परमेश्वरले छिवाल्नुहुन्छ, काट्नुहुन्छ, छाट्नुहुन्छ भनेको छ। तपाईँ र मेरो बानी बेहोरहरूलाई छाट्नुहुन्छ, काट्नुहुन्छ, तिखार्नुहुन्छ। प्रभु बुझ्दै हुनुहुन्छ? कति ठाउँमा नमिलेको हुन्छ, कति ठाउँमा त्यो हाँगाले परमेश्वरको काम गर्नदेखि तपाईँलाई र मलाई अप्ठ्यारो बनाइराखेको हुन्छ। त्यो अभिषेकमा फिट नभएको कारणले गर्दा छाटिदिनुहुन्छ। अनि त्यतिखेर हामीलाई साह्रै दुख्छ अनि भन्छौँ, परमेश्वर भने नि यस्तै रहेछ, परमेश्वर भनेको नि यस्तै हुनुहुँदो रहेछ, परमेश्वरलाई चिनेर के भएर दुःख छ मेरो जीवनमा, कष्टले छोडेको छैन, दुःखले छोडेको छैन। प्रभु सुनलाई पनि आगोमा हालेर, भुक्रोमा हालेर, हैन, नखारेसम्म त्यो कहिले पनि पहिलो नम्बर सुन हुँदै सक्दैन। प्रभु हुनुहुन्छ। त्यही भएर तपाईँ मेरो जीवनमा अभिषेकमा जिउनेहरू लागि सुन्नुहोस्, तपाईँ अभिषेकमा जिउनेहरू जवानहरू सुन्नुहोस्, अभिषेकमा तपाईँहरू जिउन चाहनुहुन्छ भने नि सायद त्यो अहिलेको जवानहरू अभिषेकमा जिउन सक्दैनन् जस्तो लाग्छ मलाई। अहिलेको जवानहरू अभिषेकमा कमै जिउँछन्, कमै 100मा 2% हुन्छ होला, नत्र हैन। अस्ति हामी काठमाडौँमा हाँस्दै थियौँ, हामी फादरमा क्वायरमा पुरा गीत बजाइरहेको हुन्छ अरे होइन, मुखले चाहिँ गाइरहेको हुन्छ अरे, पुरा नजर चाहिँ केटातिर हुन्छ अरे, केटीतिर हुन्छ अरे। जवानहरू पुरा नजर चाहिँ मुखले गाइरहेको हुन्छ अरे होइन, बजाइरहेको हुन्छ, तर नजर चाहिँ पुरा यता उता हुन्छ। र बुझ्दै हुनुहुन्छ? त्यही भएर जवानहरू तपाईँहरू अभिषेकमा जिउन चाहनुहुन्छ भने यस्ता कुराबाट तपाईँ अलग बस्दै तपाईँहरू त्यसरी त जिउन सक्नुहुन्न, त्यसरी अभिषेकमा आउन सक्नुहुन्न। सबै त्यस्तो हुन्छ भन्ने पनि होइन। परमेश्वरका छोराछोरीहरू परमेश्वरको अभिषेक बोकेर हिँडेको जवानहरू पनि छन्, कुरा बुझ्दै हुनुहुन्छ नि। तर तपाईँले मेरो जीवनमा त्यो अभिषेक बोक्नको लागि धेरै कुरा काटिनुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ? धेरै कुरा काटिनुपर्छ तपाईँले मेरो जीवनबाट, तपाईँले मेरो जीवनबाट धेरै कुरा काटिनुपर्छ। मैले भने नि अस्ति नै, एउटा कस्तो प्रेम बस्यो होला एउटा जवानीले एउटा केटाको आँखै नभएको एक वर्षसम्म लभ पर्दा नि कस्तो नदेखा होला, कस्तो प्रेम हो त्यो, अचम्म लाग्दो प्रेम होइन। एक वर्षसम्म एउटा केटाको आँखै रहन्छ अरे, कस्तो लभ पर्यो त, आँखै नदेख्ने, एउटा कानो भएको आँखै नदेख्ने। प्रभु हुनुहुन्छ। यदि तपाईँ र म परमेश्वरको प्रेमलाई भरेर त्योतिर हामी जाँदैछौँ भने परमेश्वरले त्यो मन पराउनुहुन्न, त्यो परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई भरोसा गर्नु हुँदैन। र एउटा सानो शब्द छ जुन कुराले तपाईँ र मलाई भरोसामा राखिराख्छ। कतिचोटि हामी भन्छौँ नि प्लिज बिलिभ मी भन्छौँ होइन, प्लिज भन्छौँ। र बुझ्दै हुनुहोस्, एकदमै सानो छ यो शब्द, तर र बुझ्दै हुनुहुन्छ नि, तपाईँ र म त्यो परमेश्वरको अभिषेकको भाँडो बन्ने व्यक्ति हुने हो भने नि तपाईँ पहिला अधीनता सिक्नुहोस्, त्यसपछि तपाईँले बलिदान गर्न सिक्नुहोस्। र बुझ्दै हुनुहोस्, बलिदान गर्न सिक्नुहोस् होइन, बलिदान गर्न सिक्नुपर्छ। यदि हामी विश्वासी, त्यही भएर बाइबलले भन्छ सबै स्वर्ग जाँदैन। कुरो बुझ्दै हुनुहुन्छ? यसको मतलब विश्वास नगर्ने भने होइन, विश्वासी पनि कतिजना स्वर्ग जाँदैन। कुरो बुझ्दै हुनुहुन्छ? विश्वासीहरू पनि कतिजना स्वर्ग पुग्न सक्दैन। बाइबलले क्लियर रूपमा बताउँछ। प्रभु प्रभु भन्ने यो कतिले भन्छ यो त अन्य जातिलाई भनेको हो भन्छ, होइन, अन्य जातिलाई भने होइन, विश्वासीलाई नै भनेको। प्रभु बुझ्दै हुनुहुन्छ? अर्को कुरा के भनेको छ? कुकुरहरूदेखि होसियार भनेको छ। कसलाई भनेको? विश्वासीलाई नै भनेको। किन भनेको त्यो कुकुर? किनकि विश्वासी हो, चर्च पनि गएको छ, पाप पनि गरेको छ। कुकुर किन भनेको? कुकुरको स्वभाव कस्तो हुन्छ भन्दाखेरि खान्छ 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 खान्छ, उल्टी गर्छ, गएर घाम ताप्छ, फेरि फर्केर आएर त्यही उल्टी खान्छ। भनेको मतलब विश्वासमा नि जेको छ जेको छ, फेरि संसारमा आउँछ, त्यही पाप गरेको छ। हो, त्यही भएर परमेश्वरले भन्नुभयो कुकुरहरूदेखि होसियारी हो। र बुझ्दै हुनुहोस्, कुकुरहरूदेखि होसियारी हो। त्यही भएर तपाईँ र म सुन्नुहोस्, अभिषेकको भाँडो बन्नको लागि नि धेरै गाह्रो छ, मूल्य त्याग्नुपर्छ, सबै कुरा त्याग्नको लागि तयार हुनुपर्छ। र बुझ्दै हुनुहोस्, त्याग्नको लागि, बलिदान गर्नको लागि। धेरै मैले यस्तो मान्छेहरू देख्छु, परमेश्वरले बोलाउनुहुन्छ तर बलिदान गर्नै खोज्दैन, बलिदानमा पुग्नै सक्दैन, बलिदान गर्नै खोज्दैन, बलिदानमा पुग्नै सक्दैन। अनि परमेश्वरबाट प्रभु भनेर यति दुई हात फिजाउँछ, तर आफूले परमेश्वरमा गर्ने बेला चाहिँ यति गर्छ होइन, फैलाउने बेला चाहिँ प्रभु भन्छ, बलिदान भन्ने कुरा छैन। प्रभु हुनुहोस्। त्यही भएर तपाईँले र मैले यो कुरा सिकौँ। यदि तपाईँ र म अभिषेकमा बढ्ने हो भने, अभिषेकमा भरिने हो भने, प्रभु हुनुहोस्, तपाईँले र मैले बुझ्न जरुरत छ। बुझ्दै हुनुहुन्छ? वचन बुझ्दै हुनुहुन्छ? निदाउनु भएको त छैन है? त्यही भएर हामीले सुन्नुहोस्, मैले आज तपाईँहरूलाई यो कुरा किन भन्दैछु भन्दाखेरि नि, जब तपाईँको जीवनमा यो कुरा तपाईँले प्राप्त गर्नुहुन्छ नि, त्यसपछि तपाईँको हृदयमा सुन्नुहोस्, तपाईँको हृदयमा नि त्यसपछि परमेश्वरको उपस्थिति आउन सुरु गर्छ र हरेक कुरामा परमेश्वरले तपाईँलाई मार्ग निर्देशन गर्न सुरु गर्नुहुन्छ। र बुझ्दै हुनुहुन्छ, अभिषेकले जुवाहरू भाँच्छ भनेको छ, हैन? अभिषेकले जुवाहरू भाँच्छ। र बुझ्दै हुनुहुन्छ, अभिषेकले जुवा भाँच्छ। अबको दिनमा नि तपाईँले र मैले, हैन, अबको दिनहरूमा तपाईँले र मैले अभिषेक बिना जिउन सकिन्न। त्यही भएर परमेश्वरको वचनले तपाईँले र मलाई यूहन्नाको पुस्तकमा बताइएको छ 2:27 पहिलो यूहन्ना 2:27 अभिषेक सधैँभरि रहिरहने कुरा हो। र बुझ्दै हुनुहुन्छ, अभिषेक सधैँभरि रहिरहने कुरा हो र त्यो अभिषेक कुनै बनावटी पनि होइन, कुनै मानिसले किनेको पनि होइन, कुनै मानिसले दिएको पनि होइन, कुनै मानिसले ल तिम्रो लागि भनेर यो गरेको पनि होइन। र बुझ्दै हुनुहुन्छ, बलिदान तपाईँ र मेरो जीवनमा हुन आवश्यक छ अनि बल्ल तपाईँ र म त्यो मार्गमा हामी पुग्न सक्छौँ। हालेलुया। त्यो मार्गमा हामी पुग्न सक्छौँ। त्यो ठाउँमा, त्यो परमेश्वरले बनाउनु भएको भाँडोमा बल्ल हामी पुग्न सक्छौँ, हैन? पहिला भाँडो खाली गर्नु पर्यो, तपाईँ र ममा भरिएको भाँडो। र बुझ्दै हुनुहुन्छ नि, पहिला तपाईँ र ममा भरिएको त्यो सम्पूर्ण भाँडोहरू पहिला रित्तो हुनु पर्यो। तपाईँ र मेरो जीवनमा धेरै कुराहरू भरिएको हुन्छ नि त, जुन कुरा हैन तपाईँले पाउनु भएन भने पहिलो यूहन्ना 2:27, पहिलो यूहन्ना 2:27 त्यहाँ बताइएको छ। र बुझ्दै हुनुहुन्छ, त्यहाँ चाहिँ त्यसरी बताइएको छ। बुझ्दै हुनुहुन्छ? बुझ्नु भएको छ? वचन बुझ्नु भएको छ? तपाईँ सबैजना भिडियो अफमा हुनुहुन्छ है, भिडियोमा आउनुहोस् है। त्यही भएर तपाईँले र मैले बुझ्नुपर्ने कुरा चाहिँ सुन्नुहोस्, हामी नर्मली जीवन जिउने हो भने त ठिकै छ, र बुझ्दै हुनुहोस्, नर्मली जीवन जिउने हो भने ठिक छ। हालेलुया। जब तपाईँ सुन्नुहोस्, तपाईँले नि अधीनतालाई सिक्नुभयो भने, अधीनतामा बस्नुभयो भने साधारण मान्छेबाट नि परमेश्वर ठुल्ठुला काम गर्नुहुन्छ। आमेन, हैन? आज एक दुईजना जुममा बस्ने छोरीहरूले भन्दै हुनुहुन्थ्यो, हैन, पास्टर बुवा तपाईँको आज्ञा लिएर जब मैले सेवकाई गर्दैछु अहिले, हैन, मेरो जीवनबाट पनि परमेश्वरको काम हुँदैछ। हालेलुया। कति खुसी लाग्छ क्या त्यतिखेर त्यो कुरा सुन्नु पाउँदा, हैन? ओ मेरो मैले हैन लगाएको रुख त फल फलेछ है, हैन? त्यो एउटा आशिषितको कुरो बुझ्दै हुनुहुन्छ नि। कुनै मानिस एउटा फलबन्धु हुन्छ, कुनै मानिस एउटा आत्मामा परिपक्व हुन्छ, ऊ अरूको लागि जिउन थाल्छ भने नि त्यतिखेर चाहिँ एउटा खुसीको कुरा हो। कतिलाई त डाहा हुन्छ, होइन, तर त्यो चाहिँ मेरो निम्ति चाहिँ खुसीको कुरा हो। यदि कुनै रुखले फल फलाएर होइन निहुरिन सुरु गर्छ भने त्यो आशिषको कुरो हो। र बुझ्दै हुनुहुन्छ। कतिलाई के हुन्छ, हो अब यसले सर्वस्व भ्याउने भयो, अब यो त म भन्दा पनि ठुलो हुने भयो के भन्छ कतिले बिचरा। अनि त्यसपछि आत्मामा बढेको छ भने पछाडि लगेर राखिदिन्छ, भागसाग केही पनि दिन्न मण्डलीमा, होइन? तर दुःख लाग्दो कुरा यहाँ पो छ त। तर म तपाईँलाई भन्न चाहन्छु, सुन्नुहोस्, तपाईँहरू सबैजना आत्मामा एउटा परिपक्व अभिषेकमा भरिएर परमेश्वरको इच्छा अनुसारको जीवन जिउने हो। तपाईँ परमेश्वरले चाहनु भएको परमेश्वरको योजनालाई पुरा गर्ने हो तपाईँले। र बुझ्दै हुनुहोस्, परमेश्वरको योजनालाई तपाईँ उयो खाने जाने ताली बजाउने सधैँभरि चर्चमा गएर पछाडि बस्ने विश्वासी भएर मात्रै हुँदैन, नत्र तपाईँले यो दिनदिनै यहाँ सेवा गरेर के काम लाग्यो, हैन? सधैँभरि तपाईँ जस्ताको तस्तै हुनुहुन्छ। र बुझ्दै हुनुहोस्, तपाईँ भरिन जरुरत छ, तपाईँ त्यो भाँडो बनिन जरुरत छ जुन परमेश्वरले खोज्नु भएको छ। र बुझ्दै हुनुहुन्छ, जुन परमेश्वरले खोज्नु भएको भाँडो छ नि त्यो तपाईँ बन्न जरुरत छ, त्यो तपाईँ बन्न जरुरत छ। अब तपाईँ अबको समयमा बन्नु भएन भने अब तपाईँ कहिले बन्ने? त्यो भाँडो तपाईँ बन्न जरुरत छ। हालेलुया। कतिजना तयार हुनुहुन्छ तपाईँ त्यो भाँडो बन्नको लागि? हालेलुया।